क्यान्सर प्रिभेन्ट गर्ने चाहिँ दुईवटा खोप छ, एउटा हेपाटाइटिस बीको खोप, एउटा चाहिँ ह्युमन प्यापिलोमा भाइरसको। र हेपाटाइटिस बीको खोप त हामी अगाडिदेखि नै नियमित खोपमा लगाउँदै आएका छौँ बच्चाहरूलाई। हेपाटाइटिस बी के अरे ह्युमन प्यापिलोमा भाइरसको चाहिँ हामी अघिल्लो वर्षदेखि सुरु गरिसकेका छौँ अभियानको स्वरूप। 5-7 वर्ष अगाडिदेखि चितवन र पोखरामा सुरु भएको, तर अहिले चाहिँ नियमित देशभरि नै हामीले यसलाई चाहिँ क्यान्सर प्रिभेन्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले ह्युमन प्यापिलोमा भाइरसको खोप सुरु गरेका छौँ। अब भन्नु होला जम्मा 1400 जना मान्छे मृत्यु भइरहेछ, त्यति बचाउनलाई यत्रो खर्च किन? त्यति मात्र होइन, ह्युमन प्यापिलोमा भाइरसले क्यान्सर बाहेक अरू रोगहरू पनि लगाउँछ, जस्तै मुसा आउने, यौनाङ्गमा मुसा आउने, जिउहरूमा अरू खटिराहरू, ऱ्यासहरू आउने, यो धेरै कुराहरू हुने कारणले गर्दाखेरि धेरै पपुलेसनमा चाहिँ यो खर्च देखिराखेकोले यो नियमित खोप अन्तर्गत नै हामीले चाहिँ ह्युमन प्यापिलोमा भाइरसको चाहिँ खोप सुरु गरेका हौँ। अब यसको सेफ्टीको बारेमा चाहिँ थोरै कुरा गरौँ जस्तो लाग्यो। यो चाहिँ WHO sage ग्रुपले रिकमेन्ड गरेको खोप हो। सेज भनेको Strategic Advisory Group of Experts भन्छ। WHO, world health अर्गनाइजेसनको एक्सपर्ट ग्रुपले नै एडभाइस गरेको खोप हो। 2025देखि संसारको 70देखि 80% यो देशहरूमा चाहिँ सुरु भइसकेको छ। अब हुन त हामी गरिब छौँ, त्यही भएर एकचोटिमा 10 वर्षको के अरे हामी किशोरीहरूलाई मात्र लगाउँछौँ। अरू ठाउँमा चाहिँ 10 वर्षदेखि एडल्ट 49 इयर्ससम्मकोलाई नै लगाइन्छ यो चाहिँ। अब हामीसँग चाहिँ धेरै ठुलो एमाउन्ट छैन, पैसा छैन, त्यही भएर एटलिस्ट अहिले हामीले सानोबाट सुरु गऱ्यौँ भने अबको 20-40 वर्षपछि सर्भाइकल क्यान्सरको डेथ हटाउन सकिन्छ भनेर हामीले एउटा सानो एक स्टेजको छात्राहरूबाट या किशोरीहरूबाट हामीले सुरु गरेको। यो फेरि छोरा मान्छेलाई लगाएर फाइदा नहुने भन्ने छैन, छोरा मान्छेलाई पनि लगाउन मिल्छ, तर अब हाम्रो स्ट्राटेजी के भयो त सकेसम्म महिलालाई लगाउँ, उहाँहरूलाई क्यान्सर देखिने भएर, नत्र त्यो महिलाबाट पुरुषमा सर्दा फेरि अर्को महिलामा पनि सर्न सक्छ। यो पुरुषमा चाहिँ हुँदै नहुने, पुरुषलाई चाहिँ रोगै नलाग्ने भन्ने होइन, ह्युमन प्यापिलोमा भाइरस लाग्न सक्छ। अब यो सेफ्टीको कुरा मैले गर्दै गर्दाखेरि हजुरहरूले भन्नुहोला कोही मान्छेलाई अन्डा खाँदा त एलर्जी हुन्छ, यत्रो खोप हामी एकैचोटि 1300-1400 जना किशोरीहरूलाई लगाउँदैछौँ, केही भयो भने के गर्ने हो? त्यसको लागि चाहिँ हामीले AEFI group भनेर बनाएका हुन्छौँ। AEFI भनेको एडभर्स इफेक्ट फलोइङ इम्युनाइजेसन। यो चाहिँ अरू खोप लगाउँदा पनि हाम्रो स्ट्राटेजिक ग्रुपहरू छ। जसले खोप लगाउनुहुन्छ उहाँहरूसँग AEFI किट हुन्छ। उहाँहरूलाई खोप लगाइसकेपछि तुरुन्त हामी घर जान दिँदैनौँ, आधा घन्टासम्म हामी हाम्रो रहबरमा राख्छौँ। त्यो रहबरमा राख्दै गर्दा जिउ चिलाउने, ऱ्यासेसहरू आउने, सास फेर्न गाह्रो हुने, अरू कुनै समस्या देखियो भने तुरुन्तै उपचार गर्न त्यहीँ त्यो खोप लगाउने मान्छेसँगै पनि AEFI किट हुन्छ। र त्यस्तो अप्ठ्यारो पर्दाखेरि हरेक पालिकामा पनि त्यो के अरे हामीले त्यहाँको पालिकाको स्वास्थ्य कर्मीहरूको एउटा टिम बनाएका हुन्छौँ। त्यो चाहिँ ऱ्यापिड मोबिलाइजेसनको लागि केही गरी काहीँ ओडामा त्यसरी एनाफाइल्याक्टिक सक भन्छ सबभन्दा डेन्जरस चाहिँ, त्यो भनेको चाहिँ जिउमा एलर्जिक रियाक्सन, ठुलो खालको एलर्जिक रियाक्सन हुने। त्यस्तो भएमा उहाँले उपचार गर्न सक्नु भएन भने हरेक पालिकामा हाम्रो अस्पतालमा PHCहरूमा र हरेक यो हेल्थ पोस्टहरूमा चाहिँ हामीले ग्रुप बनाएका हुन्छौँ। त्यो ग्रुप चाहिँ हामी मोबिलाइज गरेर जुनसुकै बेला जस्तो सुकै समस्या पर्दा पनि हामी एक्टिभली त्यो चिजलाई चाहिँ ठिक गर्न सक्छौँ भन्ने चाहिँ यहाँहरूलाई हामीले चाहिँ यो अस्पताल र हाम्रो यो AEFI टिमबाट चाहिँ म प्रतिबद्धता दिन चाहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.